साँच्ची रोक्यो गाइस, हेर्नु त।
ए होइन, त्यतिकै।
सरी अङ्कल, कत्रो ठुलो छ गाइसहरू, यो के हो? हेर्नु, वाउ, के हो यो? अबै नाइ बताउ, मलाई त डर लाग्यो गाइसहरू। ए, मलाई डर लाग्यो। हेलो गाइस, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी फेरि बसन्तपुरको होइन, बसन्तपुर आएको छौँ त, त्यही भएर फेरि अर्को ठाउँ घुम्नु जाँदैछौँ।
हामी टोटल त्यो त लान्छ होला हौ मेरो मनिषालाई।
कति राम्रो, कति राम्रो फुल छ होइन।
म रुन्छु नि फेरि। त्यही त,
अनि अब हामी चाहिँ अहिले चाहिँ टक्क जानु, कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ कि बल खेल्दै रहेछ क्या ऊ पर।
फुटबल हेर्नु जानु लागेको अब फुटबल चाहिँ कसको म्याच चल्दैछ त्यो चाहिँ थाहा छैन हामीलाई होइन।
अनि बट त्यस्तै कस्तो छ ग्राउन्ड, कस्तो छ ऊ भनेर मात्रै।
ठाउँहरू पनि
यहाँदेखि चाहिँ देखिँदो रहेछ अलिअलि, तर सबै चाहिँ देखिँदैन रहेछ बसन्तपुरको बजार है।
ए, यहाँ त हल्का रमाइलो हो कि साँच्चै नै खेल हो।
त्यही त,
खोइ अघि त अनि बोल्दै थियो त माइकमा आयो आयो गर्दै है।
मनिषा आऊ आऊ भन्दै थियो, कस्तो हामी आउँदाखेरि त छैन बोल्न छोड्यो।
हामी चाहिँ त्यही भनेको पर्यटकीय नागरिक ठाउँ।
तर पनि केही छैन।
अब यहाँ त, यहाँ हेर्नुहोस् गाइजहरू, के लेखेछ पढिदिनु त दिदी।
जिन्दगीमा पर्यटकीय बसन्तपुर बजारमा भ्रमण गर्नुभएकोमा हजुरहरूलाई धेरै धन्यवाद, thank you, नमस्कार, टाटा, बाई बाई।
हस् नमस्कार।
भनेपछि हामी चाहिँ बसन्तपुर निक्लेर फुटबल ग्राउन्डतर्फ लाग्यौँ।
ए यहाँ नमस्ते पनि गराउनु भएको छ है।
ओ क्या रहेछ मनिषा ऊ।
हो अङ्कल, अझै होइन रहेछ है, 20 नम्बर चाहिँ देखेर छ झुटीहरू तपाईँहरू नि। यहाँ हेर्नुहोस् ground, wow looking so wow है गाइजहरू, दामी छ
यो चाहिँ हाम्रो बसन्तपुरको खेल मैदान रहेको छ। अनि यहाँ मनिषाले चाहिँ फुटबल लभर भएकोले चाहिँ भनेको भनेको थियो लिएर आएको।
ग्राउन्ड रहेछ। वाउ कस्तो ओए, मैले चाहिँ मलाई त मन पर्दैन है फुटबलले जहिले मन पर्दैन।
यहाँ कार्यक्रम चलिरहेछ।
साथीहरू यो मन परेन, यो के खालको खेल हौ यस्तो, यत्रो मान्छे पनि छैन।
मान्छेहरू पनि खासै धेरै रहेछ नि, हामीलाई चाहिँ केही पनि बुझ्यौँ कि कुन कुन कहाँ कहाँको टिम हो भनेर।
त्यही त, त्यो पनि के गाइस, यत्रो ग्राउन्ड छ होइन, यतिमा मात्रै खेल्छ हौ, अचम्म होला
हिलोमा खेल्नु मन होला नि त। यता चाहिँ हाम्रो लागि ठाउँ खाली रहेछ, तर हामी खेल्दैनौँ न, किनभने हामीसँग फुटबल नै छैन नि त।
रहेछ। यस के उनीहरूलाई फुटबल बनाएर खेल्नुपर्छ नभए त।
तर पनि अब छोडिदिउँ हामी यो कुरा होइन।
अँ
अब हामी अर्को ठाउँतिर घुम्न जानुपर्छ, किनभने यहाँको चप्पा चप्पा घुम्ने हो नि त आज त।
यस अँ
अर्कोचोटि दिनु आउँदैन, चप्पा चप्पा
अर्कोचोटि आउनु पाइँदैन,
त्यही
आउने मान्छे।
अब अर्को दिन घुम्ने भयो।
भएर अब
यता उता उता यहाँ फोटो खिचौँ न।
यहाँदेखि पुगिन्छ?
यहाँ माथि माथिबाट पनि जान्छ।
गएको छुइनँ, बाटो खोज्दै जाउँ न। ल हामी चाहिँ जङ्गलतिर जानु आँटेको छौँ, हरायौँ भने चाहिँ गाह्रो छ हामीलाई।
हामी चाहिँ यो उकालो जानुपर्ने साथीहरू।
जङ्गल जङ्गल
ओए बाइक आए जस्तो लाग्यो होइन, माथि रोड रहेछ यार। छ्या, जाउँ उकालोतर्फी लागौँ है अब चाहिँ सरासर।
बिस्तारै आमै चिप्लेर फेरि तल जाने हो कि।
नजाने म त,
अब चाहिँ हामी जङ्गल जङ्गल डुल्दै जाँदैछौँ, कहाँ पुग्छौँ हेरौँ है त।
जुका घारी टसाएर जुका टसाएर आउने हो। त्यही लबर
सहरमै घुम्न आए पनि यस्तै मात्रै भाग्य रहेछ।
रहेछ, डाँडा काँडा, डाँडा काँडा लब भएरै होला, लबरहरू भएरै होला हौ।
होला होला।
यस्तो उकालो छ। ओइ माथिबाट खसेर फेरि हान्छ है हामीलाई गाडीले।
यो के हो?
ओइ बिस्तारै हेर न, ऊ त गाडी ऊ यहाँ आइपुग्छ पो त, अब गेटमा आउँछ है। हेर्नु है, ऊ आयो त। ओ यो त झाँस गाडी जस्तै छ त। लु तर सर्टकट चाहिँ छ होला नि सुषमा दिदी।
हामी हरायो भने चाहिँ खोज्न आउनु है कृपया गरेर।
हामी लोकेसन भन्नु जानु चाहिँ बसन्तपुरमा छौँ।
ल काँडाले सुषमालाई यहीँ राख्नु पर्यो।
ल काँडा लुखा
अरे कस्तो डेन्जर। ओ मम्मी,
मलाई पनि छुन्छ होला नि। लु छोएन है, दिदीले बचाउनु भयो मलाई, सेम दिदीले।
दिदी भनेको हो जहिले पनि के भन्छ, प्रोटेक्ट गर्ने हुन्छ नि त।
गिदी होइन, ए सेफ्टीको लागि।
यस हामी फाइनली फेरि अर्को रोड निक्लेको अवस्था।
खै लु रोड हिँड गाइजहरू, हिँड्नु हिँड्नु।
हामी चाहिँ कहाँ पुग्यौँ हेर्नु है त।
हामी यस्तो जङ्गलमा हिँड्ने होइन। हेर्नुहोस् रोड यस्तो, हाम्रो गाउँमा कहिले यस्तो पिच आउने होला,
त्यही त भनेको, कस्तो दुःखको कुरा गर्यो।
मरेपछि मात्रै आउँछ है, मर्नु हुँदैन यति छिटो हिँड्नुपर्छ नि।
ए डाँडादेखि खुट्टा त अलिक सन्चो हुने ठाउँ आयो।
अब त्यो डाँडा त के अरे, कुदौँ कुदौँ कुदौँ।
म त गलेर भुतुक्कै भएँ है।
आयो है आयो।
अब चाहिँ हामी माथि कहाँ जाने हो सुषमा दिदी? पो कहाँ पो?
धरान जाने हो, धरान मनिषा घुम्दै घुम्दै।
उदेखि उकालो।
धराने सोल्टीको
आयो आयो, स्पिडमा आयो है। लिफ्ट माग्दैछ सेमीले चाहिँ, उयो हेर न।
माग्नु न माग्नु, धरान जानुपर्छ फ्रीको मालमा। कत्रो स्पिडमा कुदाउनु भएको हौ अङ्कल।
म त हाँसेको।
सेमी गर्नुपर्छ त हौ।
रोक्यो रोक्यो रोक्यो, तिमीहरू किन नाटक गरेको?
ला साँच्ची रोक्यो गाइस, हेर्नु त।
ए होइन, त्यत्तिकै।
होइन यता बहिनी
सरी अङ्कल, हामी चाहिँ आइपुग्नु आँट्यौँ गाइजहरू है। फेरि हुस्सै लाग्यो, पानी पर्छ अहिले हेर्नु है। टक्क अब चाहिँ आइपुग्छौँ है। 1 2 3 गो भन्दा चाहिँ टक्क आइपुग्छौँ हामी। क्या ए मन परेको फुल,
फुल राम्रो गुलाबको कडा भए पनि
मैले चाहिँ होइन गाइज मन परेको फुल सुके पनि रसिलो भन्न आँटेको थिएँ कि, तर लास्टमा चाहिँ दिदीले दिनै भएन मलाई। यही होला है सायद गाइजहरू, हामी चाहिँ गेस गरेको है।
होइन उता हो। मलाई चाहिँ यता
कति राम्रो, यही हो। ला
जस्तो लाग्यो। उता
यता चाहिँ हो। अनि यहाँ चाहिँ के को चौतारा?
यता चाहिँ भागेर बिहे गर्ने ठाउँ।
फर्किन यताबाट जाउँ न फर्केर।
ए हो,
यता चाहिँ शादी करने का मन है तो इधर जाओ, घूमने का मन है तो इधर जाओ।
मुझसे शादी करोगी टुनटुङ टुनटुङ
सेमी लौ है माया
टोटो
सुटुकै आउनु है।
परी धरतीमा छरी
धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी लै लै लै
वाउ
लै लै।
लै।
हैट, यहाँ चिप्ल्यो भने त।
मेरो जुत्ता अलिक चिप्लो चिप्लो रहेछ कि खुसु खुसु गर्छ।
ल को हो क्या यस्तो, मेरो घरमा जाने बाटो नि यस्तो पिच रोड थियो।
यो जङ्गलको नाम चाहिँ ड्रिम जङ्गल अरे,
रहेछ। मनिषाले राखिदिएको अहिले भर्खर।
मैले राखिदिएको है।
कस्तो पण्डितनीजी चाहिँ ढिलो आउनु भएको नि त, कतिजना मान्छे घुमिसक्यो।
वाउ कति राम्रो जङ्गल हौ साँच्चीकै यहाँ त। पत्तु पत्ती अमै गाइजहरू
आउँदैछु, मलाई तान्न न तान्न।
मनिषा तिम्रो घर जाने बाटो चाहिँ यता है।
आउनु है। लु म चाहिँ जान्न। उयो यो त गुफाको सेम छ त हौ जङ्गल पनि, हेर हेर।
एक दिन म पनि क्यामेरा बोकेर सबै खिच्छु।
तपाईँहरूलाई गन चाहिँ रेडी भएर बस्नु है फेरि गाइजहरू।
त्यो क्यामेरा लिएर आएको दिनमा त हामी
खासै आउँदैन रहेछ मान्छे।
थाहा छैन मर्छौँ मर्दौँ है त्यति छिटो त भन्नु नमिल्ने के थाहा। अझै
बारिस हो गया।
यो हल्लाएर
ल ल अडा
अब टावर पुगाउनु कति टाइम लाग्छ?
कति पनि लाग्ने, 2-3 मिनट। वाह, 2-3 मिनट
ल अब
हेर्नु चाहिँ हेरेको कहिले त्यसरी चढेकै छैन क्या।
को छिटो पुग्ने?
1 2 3, 3 मिनट मात्रै अरे गाइजहरू। खै त
तिन पाइला
जङ्गल जस्तो दामी
हो जङ्गल चाहिँ बा देखिँदै हुनुहुन्छ।
त छु नि। भनेपछि म छिटो छिटो कुद्छु किनभने मलाई छिटो देखिन्छ होइन।
एउटा गीत गाइदिउँ कुद्नु त।
लु त
अब त म फर्किन्न गर्दै अब डर लाग्यो, म त डर लाग्यो है। लोकमाया दिदी आउनु छिटो पुग्यो। अँ आइपुग्यो। हो
हो यही हो, जङ्गल सक्यो नि त।
आउनु पर्यो है गाइजहरू,
हामी त
आउनु छिटो।
हेर त कस्तो ठुलो टावर देखियो।
त्यही त कत्रो ठुलो
सँगै चढौँ न।
सँगै ओह्रालो झर्नु। ल आउनु आउनु,
प्लिज लागि मैले तार फ्याँकिदिएको छु डोरी।
लु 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 डोरी छ्या, त्यो माग्राको डोरी चाहिँ भयो। ल कस्तो राम्रो। तपाईँहरूलाई एकैचोटि गएर देखाउँछु न, यत्रो छ हौ गाइजहरू।
यत्रो छ।
हामी चाहिँ अब फाइनली आइपुग्यौँ हाम्रो ठाउँमा।
कताको देखाइदेऊ न, बिर्सनुहुन्छ।
एकछिन है, कत्रो ठुलो छ गाइजहरू, यो के हो हेर्नु। वाउ के हो यो? अब कत्रो
म चढ्छु।
हेर्नु त, एक ताला दुई ताला कति ताला हो। लु जानु त,
नै सँगै चढौँ भनेर हेरिदिनु।
आउन छिटो।
वाह
Oh my goodness.
चढ्नु चढ्नु,
Bye bye Manisha.
Bye bye.
Come on, come on.
हो र अब अझै घुमाउरो रहेछ।
अझै तल
अब कति माथि दिदीहरू चाहिँ उयादेखि अझै माथिदेखि अझै माथि जानुपर्ने हो क्या।
ओइ माथि गएर टाउको निकाल्नु त, माथिकोमा गएर टाउको माथि उपरमा गएर टाउको निकाल्नु त सबैले। अर्कोले पनि तिनैजनाले। हेर्नु गाइजहरू, यहाँदेखि छ क्या, यहाँदेखि सरर यत्रो। म पनि जान्छु ल। कति लामो गाइजहरू, हेर्नु त यस्तो डर लाग्दो छ फेरि। म तपाईँहरूलाई देखाउँछु ल यता तलबाट कति ठुलो देखिन्छ। मलाई त डर लाग्यो, रिङ्गटा चल्ने जस्तो। हेर्नु न, अब म यता तल पुगेँ। उफ तल छ है मेरो बाटो। ओइ अझै कहाँ हो? ओइ म त यसरी समात्दै हिँड्ने बेला भयो गाइजहरू, कत्रो रिङ्गटा चल्ने रहेछ। ओइ मरे।
हल्लाइदिउँ।
कहाँ हुनुहुन्छ? ओ तल यहाँ त्यस्तो दे छैन कि, तर कत्रो टाढा छ है दिदी।
म त ओर्लिनु।
वा उपर पनि जङ्गल दिदी, के हो त्यो हरियो?
यहाँदेखि गयो भने निक्लिन्छ जस्तो।
त्यही त हजुर। गाइज हेर्नु कस्तो राम्रो नजारा देखेको है सेमी दिदी।
यो टावरदेखि चाहिँ सबै देखिँदो रहेछ।
नजाम नजाम लाग्यो मलाई त।
ऊ पर चाहिँ ठुलो कोपीको खेती गरिरहेको रहेछ।
वा त्यही त, त्यहाँ जानु चाहिँ मन थियो कि गाइज, तर टाढा रहेछ नि त, सो त्यही भएर जानु पाएँ।
अनि ऊ माथि डाँडातिर चाहिँ च्यान रहेछ, मलाई त्यहाँ घुम्न जानु मन लाग्यो।
अब माथि च्यान रहेछ नि।
ओइ यहाँ त तल तलतिर पनि कति धेरै रोपेको।
अब हेर्नु त हुस्से कस्तो मजाले उड्दैछ, तर देखिँदैन है।
हामी चाहिँ टुप्पीमा छौँ, त्यही भएर सबै देखिरहेछ।
अनि ऊ तल गाडी कुद्दैछ हेर्नु है, एकछिन पख्नु है, ऊ पर निस्किन्छ होला।
यहाँनिर चाहिँ रोड रहेछ।
रोड छ क्या गाइजहरू यहाँनिर, उयो तार भएकोमा।
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हाम्रो टावरमा चाहिँ हामीले फोटो पनि खिचिसक्यौँ।
अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। फोटो खिचायो सबै गरिसक्यौँ।
ल
ल ऊ पर कहाँ हो?
ए म त यता जानु
अब मलाई त रिङ्गटा चल्छ, अब त म त बनाउँदिनँ यहाँ त। आउनु पर्ने हुन्छ गाइजहरू।
ओइ फोनमा हेर्दै हिँड्नु त।
अन्त लडिन्छ हो, बरु मार्नु है भरे पल्ट्नु भन्नु।
ल ल ल ल ल साडी ल्याएर यहाँनिर चाहिँ घुम्ने पर्ने थियो होइन,
उडाउनु पर्ने क्या यस्तो भुइँमा यत्रो लामो बनाएर होइन।
तर अफसोस हामी चाहिँ गल्ती गरिएछ, ल्याइएन।
तल रुममा चाहिँ छ, तर यता चाहिँ ल्याइएन, मिसिङ भयो।
त्यही त, ल्याएको भए चाहिँ हामीलाई मोज हुन्थेछ। बाफ्रे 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 बाफ्रे, what is this?
यो टावर बनाउनेहरूको टाउको चाहिँ घुमेन।
त्यही त बनाउने मान्छेहरूलाई झन् गाह्रो। यता दुईजना चाहिँ बाउले र बाउला जस्तै के खाएर आउनु है भन्नु त। म त बौलाएन कि जस्तो लाग्यो दुईजनालाई, जङ्गली लाग्यो होला पक्कै।
त्यही जस्तो छ है, होला जङ्गलमा हिँडेर हिँडेर।
अब के गर्नु, फेदाङमाहरू पनि कोही छैन होइन, के गर्नु पर्ने भयो त लु यो टावरमा।
लु नमस्ते गाइजहरू,
अब
नमस्ते, हम सब कुछ समझते, कुछ मत करिए।
माफ गरिए।
लु
गाइजहरू एउटा गीत दामी गाइदिउँ त लु। जनम जनम जिउला सँगै जति पिपलु यो तन दिए यो मन तिमीलाई ए मायालु भाकेर पिपलु।
Bye bye.
जङ्गलमा के यस्तो जङ्गलमा हामी चाहिँ त्यो गीत गाउँदै हिँड्दैछौँ गाइजहरू।
यहाँनिर कसले यो स्याउला सोरेको?
बोक्सहरूले
ओबे त्यस्तो नभन्नु, मलाई त डर लाग्छ।
छ्या, बोक्स सोक्स नभन न यार, यस्तो घना जङ्गलमा।
नै भन, मलाई त डर लाग्यो गाइजहरू। ए मलाई डर लाग्यो,
जय मजा त कसरी चुकेको।
डर लाग्यो क्या तपाईँहरू कस्तो होला, मलाई डर लाग्यो नि, डर लाग्नु पाइन्छ नि होइन र गाइज, होइन दिदी?
अघि हामीलाई घोडाले झन्डै ए अघि हिजो
कस्तो कमेडी।
हामीलाई चोतलुङ पार्कमा झन्डै घोडाले हिर्कायो, अनि हामी भागेर भिडियो बनाउनु छाड्यौँ।
खासमा चाहिँ क्या हामी चाहिँ रिल बनाउनुको लागि भिडियो आफ्नै बनाउँदै थियौँ कि पर्सनल, अनि यस्तो घोडाको छेउमा गएको अरे, त्यो चल्ला पनि त्यही थियो, त्यो झन्डै खेदायो नि हामीलाई त गाइजहरू। तर नि हामी मान्छेहरूले पनि देख्यो ला चाहिँ मर्द, तर पनि केही छैन, हामी त यहीँ नै को
ए हो र, लजाउँदै लजाउँदै हिँड्यौँ।
यहीँ हो।
यस्तै भयो।
अब यहीँबाट जाने हो हामी पनि।
ए लु, यति घुमाउनु भने त भइहाल्यो नि।
यतैबाट जाने हो सुरु।
लु ठिक छ। ओइ चिप्लेर चाहिँ गइन्छ होला, यहाँ अलिक भिरालो कस्तो रहेछ। हामी गाडी पर्खेर बसिरहेको छौँ है, गाडी नै आएन रहेछ। अब कति घन्टा हो कुर्नुपर्ने हो कि कति मिनट कुर्नुपर्ने हो। यहाँ चाहिँ दिदीहरू बसिराख्नु भएको छ। गाडी चाहिँ कहाँबाट आउँछ? यताबाट आउँछ? ए उताबाट आउँछ अरे, एउटा नै आएको छैन। अनि उ यहाँबाट रोकाउँछ होला, अनि चढेर जानुपर्छ। गाडी चाहिँ आइसक्यो है साथीहरू। अब।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।